पहिला धरान गएको थियौँ यो मुभीको लागि, कमेडी जनराको बनाऊँ, यो क्यारेक्टरलाई बनाउने भनेर। रेकीको टाइममा चाहिँ हामी, सायद म चाहिँ गइनँ त्यो पहिलोचोटिको टाइममा, दोस्रोचोटि म गएको थिएँ। मेरो साथीहरू चाहिँ एक हप्ता त्यहाँ बसेर रिसर्च गरेर आएर अनि सुटिङको लागि पनि ठाउँहरू सबै चिज हेरेर एक हप्ता बसेर चाहिँ आएको थिएँ। अनि म पछि जाँदाखेरि म पनि फेरि सेकेन्ड रेकीमा अनि गएर यो चिज चाहिँ यहाँ ठाउँहरू चाहिँ यसरी ठिक हुन्छ र यो क्यारेक्टर यस्तो खालको त्यहाँको चाहिँ समाजहरूसँग त्यहाँको बारेमा चाहिँ बुझेर त्यहाँको हाम्रो लोकल कोअर्डिनेटरहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। त्यहाँको आर्टिस्टहरू पनि हुनुहुन्छ यो फिल्ममा आबद्ध। उहाँ सबैहरूको साथबाट चाहिँ हामीले यो फिल्म चाहिँ बनाउन सफल भएको छौँ।
त्यो हम जाएगाबाट पनि कतै कतै इन्सपायर हो त्यस्तै किसिमको?
होइन, यस्तो हो, मलाई भन्दाखेरि चाहिँ कसरी भन्नुभएको थियो भन्दाखेरि चाहिँ खजुरे ब्रोको क्यारेक्टर चाहिँ यो एउटा मुभी चाहिँ बायोपिक हो होइन, अनि यसलाई चाहिँ तिमीले चाहिँ जस्ताको त्यस्तै उतार्नुपर्छ भन्ने छैन, तिमीलाई चाहिँ त्यो क्रिएटिभ फ्रिडम छ भन्नुभएको थियो। भन्नुको मतलब चाहिँ फेरि खजुरे ब्रो चाहिँ त्यो पनि हो, किनभने गेटअपहरू त त्यस्तै छ नि त। भन्नुको मतलब चाहिँ हाम्रो स्वर्गीय खजुरे दाजुको चाहिँ एउटा छाया हो भन्न चाहन्छु मेरो क्यारेक्टर चाहिँ। हुन्छ, हस्, thank you.